नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुनै बेला केपी ओलीका कट्टर आलोचक थिए योगेश भट्टराई, तर अहिले ओलीको असल समर्थक बन्ने होडमा छन्। बर्मजियाको पेडा पसलहरूले आफूलाई असली पेडा भनेर दावी गरे जस्तै यति बेला योगेशलाई असली एमाले बन्नु परेको छ। ओली किचन क्याबिनेटका कमरेडहरूले यिनलाई र रघुजी पन्तलाई असली एमालेको रूपमा स्वीकार गर्दैनन्। पार्टी फुटाएर यिनीहरू नगए पनि फुटाउन सहयोग गरेको कलङ्क यिनीहरूको निधारमा छ। तर पछिल्लो समय ओलीको निकट हुन बहुत प्रयासरत छन् यी दुई भाइहरू। आफूलाई सदनमा माओवादी सांसदहरूले बोल्न अवरोध गरेर हिंसा गरेको भन्दै योगेशले आक्रोश पोखे, तर टुडी खेलमा दुईजना युवा बोल्दा थुनिएको विषयमा चुइक्क बोल्दैनन्। यिनै योगेशले बुधबार सदनमा माओवादीले सञ्चालन गरेको जनयुद्धलाई हिंसा भनिदिए। पहिला यो भिडियो हेरौँ।
माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
उता नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य छिरिङ लामाले योगेशले जनयुद्धको समयमा चन्दा असुली र हतियार तस्करी गरेको आरोप लगाएका छन्। यो भिडियो पनि हेरौँ।
जो जनमुक्ति र वर्गमुक्ति सङ्घर्षको बिगुल फुक्ने साहस र आँट हिम्मत गर्ने कमरेड प्रचण्ड लगायत सबै नेताहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले झन् महान जनयुद्धलाई हिंसा बन्नु गैर जिम्मेवारी हो। धन्यवाद।
छिरिङले जनयुद्धलाई महान भने पनि योगेश हिंसामा संलग्न थिए भनेर भन्नुले भन्छ हिंसा हिंसा हो, त्यो गलत हो थियो। जनयुद्ध शब्द माओवादीको प्रिय र निजी शब्द हो। यो शब्दसँग उसको गहिरो नाता र उच्च सम्मान पनि छ। तर यो शब्द न 12 बुँदे सहमतिमा छ न संविधानमा छ। त्यसैले माओवादी इतरका व्यक्तिहरू यो शब्द उच्चारण गर्न बाध्यकारी छैनन्। जनयुद्धबाट पाएको पीडाको आधारमा कसैले हिंसा कसैले अपराध भन्लान्। जङ्गली युद्धको पीडा हरेक नागरिकमा छ। सत्यलाई सत्य पनि भन्न सक्नुपर्छ। संविधानले जनयुद्धलाई चिन्दैन। सर्वोच्चले फागुन 1 को जनयुद्ध दिवस चिनेन, तर जसरी पनि चिन्नै पर्ने भन्ने माओवादी अडान स्वीकार्य छैन। आज आतंकलाई जनयुद्ध भनिए भोलि अफ्ताबले इटाभट्टा, उपेन्द्रले गौर नरसंहार र रेशमले टिकापुर नरसंहारको राष्ट्रिय मान्यता खोज्नेछन्। भोलि यी नकारात्मक चिजको पनि मान्यता खोजिन सक्छ। राज्य पक्षबाट भएको होस् वा विद्रोही पक्षबाट क्रूरताको पराकाष्ठ र पाशविक कुकर्मलाई जनयुद्धको उपमा आफैमा आपत्तिजनक र खेदजनक छ। कहिलेकाहीँ बैंक लुट्ने घटना भएको हो, कहिलेकाहीँ बम पड्काउने काम भयो, कहिलेकाहीँ मठ मन्दिर तोड्ने र पुजारी मार्ने काम भयो, त्यसलाई जनयुद्ध भनिँदैन। फागुन 1 गते जनयुद्ध दिवस हुनै सक्दैन थियो, सर्वोच्चले दिएन। यो मैले भनेको होइन, सर्वोच्चले भनेको। काटमार, लुटपाट, बम विस्फोट, हत्या, हिंसा, नरसंहार र आतंकवाद जनताका लागि स्वीकार्य छैन र थिएन। निर्दोष व्यक्ति हत्या, जबरजस्ती, चन्दा असुली, बैंक लुट, नरसंहार कहाँको जनयुद्ध हुन्छ? निर्विकल्प अपराधको पराकाष्ठ थियो त्यो। सबैभन्दा क्रूर र विभत्स भन्न लायक त्यो समय भनेको 10 वर्ष सशस्त्र आतंक थियो। यस्तो घटनालाई महाउत्सवको रूप दिनु भनेको अपराधलाई पूजापाठ गर्नु हो। चेतनशील प्राणीले हिंसालाई समर्थन गर्दैन। फेरि पनि भन्छु, संविधानले जनयुद्ध चिन्दैन, संविधानले फौजदारी कसुरमा मेलमिलाप चिन्दैन। यी सबै आत्मरथी हुन् भने 35,000 लडाकु देखाएर 21 अर्ब हजम पारेको रकम लुटको छुट हो। आज माओवादीले भन्ने जनयुद्धको उपलब्धि के भयो? कति हजार युवा गायब भए? जनजनले प्रचण्डलाई प्रश्न गर्दैछन्, चन्द्रागिरी, एनसेल र भाटभटेनीमा कति लगानी छ भनेर। महँगी, बेरोजगार, भ्रष्टाचार, अन्याय, अत्याचार कसको राजमा फस्टायो? सशस्त्र युद्धमा लडेका बहुसंख्यक कि अङ्गभङ्ग भई घरमा बसेका छन् कि त विदेशमा मजदुरी गरिरहेका छन्। 4-5 परिवारको सेटिङ राम्रै छ, बरु परिवारवादलाई राष्ट्रिय मान्यता खोजे हुन्थ्यो नि। 30 वर्ष अघि जनयुद्ध उद्घोष भएको थियो।
मध्यान्तरमा धनयुद्धमा परिणत भएको थियो र उत्तरार्धमा कुर्सी युद्धका लागि सङ्घर्ष हुँदैछ। कठै हेर्नुहोस् त, ठुला भनिएका क्रान्तिको अन्त्येष्टि कसरी हुँदो रहेछ। बाबुराम खुल्ला मञ्च हुँदै हिँड्छन्। 12 वर्षदेखि छोराको न्यायका लागि वीर हस्पिटलको कुनामा थन्किएकी आमा भेट्न पुग्दैनन्। प्रचण्ड रेस्ट गर्न सुकुटे पुग्छन्। कथित जनयुद्धका घाइते, बेपत्ता र मृतकको परिवार देख्ने बित्तिकै 10 हात पर भाग्छन्। अब त झन् सदाका लागि यिनीहरू भाग्ने दिन आउँदैछ। त्यो कथित जनयुद्धको परिणाम कति भयावह थियो हेर्नुहोस् त। दुवै हात चटक्कै खोसिएको थियो, अनुहारको चमकता खोसिएको थियो, मनको सपना खोसिएको थियो, शिक्षित हुने रहर खोसिएको थियो, सहिष्णुता र संस्कार खोसिएको थियो, ऊर्जाशील जवानी खोसिएको थियो, एक पलको जिन्दगी खोसिएको थियो। खोसाउनेहरू मालिक भए, खोसिनेहरू कोही कोठैमा बिलाए, कोही आइया नभनी माटोमा मिलाइए। 10 वर्षे जनयुद्ध बर्बादीको पराकाष्ठ भयो, पागलपनको चरमपन्थी भयो, कसैलाई खुनको प्यास पूर्ति गर्ने थलो भयो, कसैलाई नवधनाढ्य बन्ने प्लेटफर्म भयो, कसैलाई सत्ताको भर्याङ चढ्ने मार्ग भयो। बिर्सन लायक समय, कलङ्कित इतिहास र कालो धब्बा। अब भन्नुहोस् जनयुद्ध कसरी भयो? कलिला निरक्षर नाबालकहरूलाई जबरजस्ती उठाई बन्दुक थमाई कथित जनयुद्धको अग्रमोर्चामा भिडाई कैयौँको ज्यान लियो, कैयौँलाई अङ्गभङ्ग बनाई जीवन मरणको दोसाँधमा ल्याइयो, समानता र स्वाधीनताको सपना बाँडियो। आज दक्षिणको अगाडि लम्पट छ। 10 वर्ष जनता लडाउने नेतृत्व, जनताको छोराछोरीलाई युद्धस्थलमा भिडाउने, आफ्ना छोराछोरीलाई बेलायत अमेरिका पढाउने कुकृत्य जनयुद्ध हुनै सक्दैन। आम मानिसका लागि कथित जनयुद्ध एउटा पीर थियो, पीडा थियो, चित्कार थियो, मानव अपराध थियो, नमेटिने घाउ थियो। यसमा ढाकछोप गर्नुपर्ने, भन्न डराउनु पर्ने कुरा केही छैन। दुर्भाग्य दोषीले सजाय अझै पाएनन्। सशस्त्र युद्ध लडेका दर्जनौं व्यक्ति खाडीमा छन्, तर युद्ध नलडेका नेता पुत्र पुत्रीहरू हिसाब किताबमा अरबौं अरब गर्छन्। कारोबार सेतो कालो सबै छ। जनावर जङ्गल पसेर इमान्दार भयो, न लोभ लालच न महत्वाकांक्षा, तर मान्छे जङ्गल छोडेर झन क्रूर भयो। जनयुद्ध धनयुद्ध भयो, धनयुद्ध सत्तायुद्धसँग मिसिएर ककटेल भयो। सायद सोझा व्यक्ति थिए होलान् कृष्ण बडुवाल, जसले जनयुद्ध लडे, जेल ब्रेक गरे, तर अन्तत निमोनियाको उपचार नपाएर मरे। बाटो ठाटो थिए, सुन ओसार पसार गर्न सक्थे भने विदेशमा उपचार हुन्थ्यो, तस्कर टोलीले लाग्दो रुपियाँ खर्च गरिदिन्थे, यस्तो अवस्था आउँदैन थियो। सशस्त्र युद्धताका प्रचण्डका सुरक्षा कमान्डर थिए तुला फुल जटिल, भारतमा चौकीदारी गरेर बसेका थिए। 53 वर्षको उमेरमा उनको मृत्यु भयो। जनयुद्ध सेना बटालियन कमान्डर र पार्टीको सुरक्षासँगै वर्ग सङ्घर्षको मोर्चा र लडाइँ लडेको उनको निधनपछि अहिले परिवार अप्ठ्यारोमा परेको छ। जनयुद्ध, जनअधिकार र जनआन्दोलन जस्तो प्लेटफर्मबाट उदाएका नेताहरू अन्तत जनदूरी बढाए। कारण हो जनघाती कुकृत्य र जनविश्वासमाथि घात। कुनै ठुलो उच्च ओहदाका नेता एक्लै गएर सार्वजनिक ठाउँमा चिया पिउन सक्दैनन्। 10 वर्ष जनयुद्ध लडेका प्रचण्ड झिँगादेखि डराउनु पर्ने अवस्थामा पुगेका छन्। 15 वर्ष एमाले हाँकेका माधव नेपाल नेकपा यसमा डेरा सरेपछि घर्ना घाटका भए। केपी ओलीको त आफ्नै छायादेखि सातो जान्छ। शेरबहादुर देउवाको कुरै नगरौँ, भित्तालाई कुरा सुनाएर हिँड्नुपर्ने अवस्थामा पुगेका छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। गौरा पर्वको अवसरमा सोमबार टुँडिखेलमा आयोजित कार्यक्रममा मूलधारका राजनीतिक दलका नेताहरू विरुद्ध नाराबाजी गरेका युवालाई प्रहरीले खोजी खोजी पक्राउ गरिरहेको छ। पक्राउ परेकाहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइँदैछ। यो घटनाले सरकार र मूलधारका राजनीतिक दलका नेताहरूप्रतिको आक्रोश झनै बढाइदिएको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि नागरिकले परिवर्तनको प्रत्याभूति गर्न पाइरहेका छैनन्। भविष्यको खोजीमा युवाहरू विदेश जान भन्दै विमानस्थलमा लाम लागिरहेका छन्। तर मूलधारका भनिएका राजनैतिक दलका नेताहरू भने नेपालमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि मुलुकमा भविष्य छैन भनेर जबरजस्त गलत भाष्य खडा गरिएको राग अलापिरहेका छन्। मुलुक भ्रष्टाचार र अनियमितताले चुर्लुम्म डुबेको छ। त्यसैको आक्रोश सरकार र राजनीतिक दलका नेताहरूप्रति सामाजिक सञ्जालहरूमा मात्र होइन, सडकमा समेत पोखिन थालेको छ। त्यसैको झिल्को सोमबार सांस्कृतिक पर्व गौराको टुडीखेलमा आयोजित कार्यक्रममा पनि पोखिएको थियो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली उनका प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। सार्वजनिक कार्यक्रममा आफू विरुद्ध पोखिएको आक्रोशलाई सहज रूपमा लिएनन्। मञ्चबाटै नयाँ पुस्ता नै अशिष्ट भएको समेत भन्न भ्याए। त्यसपछि नाराबाजी गर्ने युवाहरूलाई सत्ताको बलमा खोजी खोजी पक्राउ गर्न थालिएको छ। यही विषयलाई लिएर संसदमा सत्ता पक्ष र विपक्षी सांसदहरूबीच जुहारी नै चलेको छ।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
टुँडिखेलको गौरा पर्वको जुन किसिमको चाहिँ घुसपैठ आक्रमण भयो त्यो आक्रोश पनि भनेर भन्न सकिन्छ, तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोमा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ।
बेरोजगारी, कुशासन, व्यथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाईको दममा सरकारले युवालाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि रासपा अराजकताको पक्षधर चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो।
टुडीखेलमा सोमबार आयोजित कार्यक्रममा सरिक हुन ओली र देउवा मात्र होइन, एमाले नेता भीम रावल लगायतका नेताहरू पनि पुगेका थिए। रावलले भने नाराबाजी गरेकै कारण मञ्चबाटै गाली गलौज गर्ने र गिरफ्तार गराउनु संविधानकै उल्लङ्घन भएको बताएका छन्। संविधानको मौलिक हक अन्तर्गत नागरिकले जो कसैको पनि विरोध गर्न पाउने व्यवस्था छ। तर नेता विरुद्ध नाराबाजी गरेकै आरोपमा सुर्खेतका बुद्धराम जैसी, अछामका रामबहादुर बुढा र कञ्चनपुरका दीपक सिंह ठगुनालाई पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुर लगाइएको छ। सरकार र राजनीतिक दलका नेताहरू विरुद्ध नाराबाजी गरेकै भरमा युवाहरूलाई खोजी खोजी पक्राउ गरिनुलाई शासकको चरित्र मात्रै उजागर गरेको छैन, नेताहरूप्रतिको युवा आक्रोश झनै बढाएको छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेससँगको सत्ता समीकरणपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। असार 17 गते राति 7 बुँदे सहमति गरी ओली प्रधानमन्त्री हुँदै गर्दा दुई ठूला दलले संविधान संशोधनको अपरिहार्यतामा जोड दिएका थिए। संविधान संशोधनको विषयलाई लिएर विपक्षी दलहरूले आशंका गरिरहँदा संविधान संशोधन गरी हिन्दू राष्ट्र बनाउनु पर्नेमा एमाले सांसदहरूले जोड दिन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेस र नेकपा एमाले बीच गत असार 17 गते 7 बुँदे सहमति भई एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। ओली प्रधानमन्त्री भएको धेरै समयसम्म पनि दुई दल बीचको 7 बुँदे सहमति गोप्य राखियो। साउन 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदै गर्दा दुई दल बीच भएको भनिएको 7 बुँदे सहमति संसद बैठकमै सार्वजनिक गरे। उक्त सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ, तर सहमतिको सरकारले संविधान संशोधनलाई प्राथमिकता दिने सहमतिमा उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सहमतिको दोस्रो बुँदामा नै उल्लेख भएकाले कंग्रेस नेताहरूले सदन बाहिर र भित्र यो विषय उठाइरहेका छन्।
कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला सङ्घीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ।
संविधान संशोधनको विषयमा एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री ओलीसँग आफूले सहमति गरेको कंग्रेस सभापति शेरबहादुर देउवाले पनि स्पष्ट गरिसकेका छन्। संविधान संशोधनमा अन्य दलहरूले आशंका गरिरहँदा देउवाले दुई पार्टीबीचको सहमति कुनै पार्टीको खिलाफमा नभएको र प्रजातान्त्रिक सिद्धान्तलाई समाजवाद उन्मुख बनाउने विषयलाई ध्यानमा राखेर अघि बढ्न खोजेको समेत देउवाको भनाइ छ।
मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको राहुल दुईवटा पार्टी बिजेपी अरू सबै पार्टीलाई समेट्दै लैजाने अझ नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवाद उन्मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातन्त्र समाजवादी पार्टी भएको पार्टी हो। त्यसकारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उठ्न आउने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ।
सत्तारूढ दुई दलले सबैको सहमतिमा अघि बढ्ने भने पनि समानुपातिक समावेशीको सिद्धान्तदेखि संघीयता र धर्मनिरपेक्षताको विषय संशोधन गर्न सक्ने आशंका व्यक्त गरिरहेका बिहिबार मात्रै एमाले सांसदले संसदमै संविधान संशोधन गरी हिन्दू राष्ट्र बनाउन माग गरेका छन्।
हिन्दू राष्ट्र रहेको बेला सन् 1969 र सन् 1988मा नेपाल दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो। यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ। तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ। आज विश्व स्वास्थ्य सङ्गठनको समेत उम्मेदवारी दिँदा हार्छौँ। के यही दिन देख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ?
सत्तारूढ प्रमुख दुई दलले संविधान संशोधनमा जोड दिँदै आएका छन्। संविधान संशोधन गरी निर्वाचन प्रणालीदेखि धेरै कुरा परिवर्तनमा जोड दिइरहेका छन्। हुन त संविधान संशोधन गरी जनअपेक्षा अनुसार बनाउन आवश्यक छ, तर दुई तिहाई बहुमतको बलमा भन्दै जनताको प्राप्त सीमित उपलब्धिहरू भने खोसिनु हुँदैन।
अब लागौँ अर्को प्रसङ्गतर्फ। न्याय परिषदले सर्वोच्च र उच्च अदालतमा रिक्त रहेको न्यायाधीश पदमा न्यायाधीश सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 प्रति असहमति जनाएको बारले यसलाई कपटपूर्ण रूपमा गरिएको संशोधन, पश्चगामी, विभेदपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी समेत रहेको आरोप लगाएको छ। यसको पछाडि बार साँच्चीकै नियुक्तिमा स्वच्छता चाहेका छन् वा निहित स्वार्थ अरू केही छ? हेरौँ यो रिपोर्ट पनि।
सर्वोच्च अदालतमा 4 र उच्च अदालतमा 16 रिक्त न्यायाधीश पदमा न्याय परिषदले नियुक्तिको तयारी गर्दै गर्दा नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। न्याय परिषद नियमावली 2074लाई संशोधन गरी न्याय परिषद नियमावली पहिलो संशोधन 2080 साल असोज 1 गते राजपत्रमा प्रकाशित भइसकेको छ। तर संशोधित नियमावली अनुसार हुन लागेको नियुक्ति प्रक्रियालाई बारले भाँजो हाल्न खोजेको छ। बारले नियमावलीमाथि नै आपत्ति जनाउँदै खारेजको माग गरेको छ।
कानुन व्यवसायबाट नियुक्ति हुने न्यायाधीश र विशिष्ट श्रेणीबाट नियुक्ति हुने न्यायाधीशको बिचमा चाहिँ असमान भयो। त्यो असमान भएको कारणले गर्दा त्यो चाहिँ गलत छ, संविधानभन्दा विपरीत पनि छ। किनभने न्यायाधीशको सेवा शर्तको सन्दर्भमा संविधानको धारा 141(3) मा व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई नै खारेज गर्ने गरेर, बाजिने गरेर विशिष्ट श्रेणीकोलाई चाहिँ अन्य न्यायाधीशलाई चाहिँ जुन रोल क्रमलाई मिच्ने गरेर अगाडि ल्याएर राखियो, त्यो ल्याउने भनेको चाहिँ नियुक्ति प्रक्रियामा चाहिँ असमानता भयो।
संशोधित नियमावलीमा न्याय सेवाको मुख्य रजिस्ट्रारको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीशको पद नियुक्ति भएको व्यक्तिको हकमा मुख्य न्यायाधीश पछिको रोल क्रम रहने र मुख्य रजिस्ट्रारका रूपमा कार्यरत रही उच्च अदालतको न्यायाधीशको पद नियुक्ति भएका व्यक्ति एकभन्दा बढी भएमा नियुक्ति मितिको आधारमा वरिष्ठता कायम गरिने उल्लेख छ। यो व्यवस्थामा बारले विरोध मात्रै गरेको छैन, आन्दोलनको चेतावनी नै दिएको छ। यसरी नियुक्ति गरिँदा कानुन व्यवसायीबाट नियुक्ति भएका न्यायाधीश पछि पर्ने निश्चित छ। सबै कर्मचारी नभई विशिष्ट कर्मचारीका हकमा मात्रै यो व्यवस्था रहेकाले यो न्यायसङ्गत नभएको बारको तर्क छ।
विशिष्ट श्रेणीमा पनि जागिर खाने, तर म न्यायाधीश पनि हुन्छु, तर न्यायाधीश हुँदा के गर्छु, अर्काको रोल क्रमलाई मिचेर म अगाडि आउँछु भन्ने हिसाबको बनेको छ नि त नियमावली त।
त्यो नियमावलीले त वास्तवमा भन्ने भने यति संविधानसँग बाझिएको छ, ऐनमा व्यवस्थै छैन। यो व्यवस्था नियमावलीले एक्जिक्युट गरेको व्यवस्था भनेको ठ्याक्कै केही व्यक्तिहरूलाई भनेको विशिष्ट श्रेणीको लागि गरेको छ। त्यो अरूसँगको असरले हुँदै होइन। उहाँहरू लामो समय गर्नुभयो, विशिष्ट श्रेणीमा काम गर्नुभयो, न्यायाधीश हुन जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ नि त। संविधानको व्यवस्था अनुसार त फलो गर्नु पर्यो नि।
न्यायाधीश नियुक्ति हुने बेलामा बारले पटक पटक विभिन्न नाममा आन्दोलन गर्ने पुरानै रोग हो। आफूले भनेकै व्यक्ति न्यायाधीश हुनुपर्ने र कर्मचारी भन्दा पनि कानुन व्यवसायीबाट न्यायाधीश बनेकाहरू अदालतको नेतृत्व तहमा पुगुन् भन्ने कानुन व्यवसायीहरूको स्वार्थ हुनु स्वाभाविक हो। तर बारले नियुक्ति प्रक्रियामा पटक पटक गर्ने यस्ता अल्झनकै कारण न्यायाधीश रिक्त हुँदा अदालतमा मुद्दाको छिनोफानो हुन ढिलाइ हुने गरेको छ। यसले गर्दा पीडित पक्षले न्याय पाउन अदालतमा वर्षौं कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। यता सरकारी सेवाबाट न्यायाधीश बन्न आउने व्यक्तिहरू पनि कानुन व्यवसायी भन्दा आफूमाथि हुने गरी नियम विपरीत न्याय परिषद नियमावली संशोधन गर्न न्याय परिषदलाई दबाब दिएर अगाडि बढेको देखिन्छ, जसले गर्दा उच्च अदालतसँगै सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा झनै झमेला हुने देखिएको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बर देखिरहनु भएकै छ। कार्यक्रम यति बेला भने लाग्छ हामी अर्को प्रसङ्गतर्फ। नेकपा एकीकृत समाजवादीको अध्यक्ष सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष र महासचिव बाहेक बाँकी पदाधिकारीका लागि भएको निर्वाचनमा आफूलाई राजनीतिका हस्ती भन्नेहरू नै पराजित भएका छन्। रामकुमारी झाँक्री, विजय पौडेल, जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका नेताहरू पराजित मात्रै भएका छैनन् कि उनीहरूको राजनीति नै सङ्कटतर्फ धकेलिएको छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट पनि हेरौँ।
तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चको परमादेशले पुरानै पार्टीमा फर्काइएपछि एमालेमा चर्किएको अन्तरसङ्घर्ष पार्टी फुटकै चरणमा पुग्यो। जतिबेला केपी ओली कटु आलोचक भीम रावल, घनश्याम भूषालहरू एमालेमै रहे भने माधव नेपाललाई सानो पंक्तिले मात्रै साथ दियो। नेता नेपाललाई रामकुमारीले डोहोर्याउँदै निर्वाचन आयोगसम्म पुर्याएको तस्बिर सामाजिक सञ्जालमा ट्रोल बनेको थियो। त्यसैको पुरस्कार स्वरूप झाँक्री पार्टी केन्द्रीय सचिव भइन्। विभाजनमा साथ दिएका थुप्रै नेताहरूले पदाधिकारीको पदवी पाए। 2079 सालमा गठबन्धनको साथ पाएर पनि संसदीय चुनाव हारेपछि घनश्याम महासचिव लिएर समाजवादीमा भित्रिए, तर पार्टीको महाधिवेशनमा उनीलाई कार्यकर्ताले पत्याएनन्। अध्यक्ष, महासचिव र सम्मानित नेतामा पुरानालाई नै दोहोऱ्याउँदै निर्विरोध घोषणा गरियो। बाँकी पदाधिकारी चुन्ने जिम्मा केन्द्रीय समितिले लियो, तर केन्द्रीय समितिबाट पनि नेताहरूलाई सेटिङ गर्न नसकेपछि निर्वाचन नै गर्नु पर्यो। केन्द्रीय समितिको निर्वाचनमा पनि तिनै हस्तीहरू पराजित भएका छन्। मेटमणि चौधरीले सबैभन्दा बढी मत पाउँदा रामकुमारी झाँक्रीदेखि जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका पराजित भए। प्रेमबहादुर आले त महाधिवेशनमा केन्द्रीय समितिमा समेत अटाएनन्। आफूलाई पार्टीको हस्ती ठान्नेहरूको पराजयसँगै उनीहरूको राजनीति नै सङ्कटतर्फ ढकेलिएको छ। पराजित हस्तीहरू अब कसरी समेटिन्छन् भन्ने चासोको विषय बनेको छ।
जनमानसले रुचाएको भन्दा पनि अब यहाँ चाहिँ अब प्रतिनिधिहरूले रुचाउनु पर्यो होइन। अब यहाँ त त्यो अब पब्लिकमा कुरा र पार्टीभित्रको कुराहरूमा त फरक पर्छ। त्यस कारणले उहाँहरूलाई समेट्नुपर्छ। काहीँ जिम्मा, प्रशस्त जिम्माहरू छ हामीसँग, प्रशस्त कामका क्षेत्रहरू छ, ठाउँहरू छ होइन। त्यस कारणले उहाँहरूलाई पार्टीले सोचेर सोच्नुपर्छ र ती साथीहरूलाई काहीँ न काहीँ जिम्मा दिएर लानुपर्छ।
असार 16 गतेदेखि 20 गते काठमाडौँमा सम्पन्न महाधिवेशनले 93 जना केन्द्रीय कमिटी घोषणा गर्दै 299 सदस्यीय केन्द्रीय समिति बनाउने म्यान्डेट दिएको थियो। तर अध्यक्ष नेपालले आफ्नो पक्षमा पार्न 344 जना सदस्यीय केन्द्रीय समिति गठन गरे। त्यसैको नतिजा अहिले देखिएको छ। माधवको कार्यशैलीमाथि प्रश्न उठाउने अधिकांश पराजित भएका छन्, तर निर्वाचितहरू यो कुरा स्वीकार गर्न तयार छैनन्।
पार्टीको अध्यक्षलाई सम्मान गर्नु, पार्टीको अध्यक्षलाई मान्नु भनेको पार्टीको के अरे अनि अध्यक्षको नजिक नगएर कसको नजिक जाने त हैन? के गुटबन्दी सिर्जना गर्ने, के थाहै गुटबन्दी सिर्जना गर्ने, रात दिन गुटबन्दी गरेर यो काम पार्टी बन्छ? कसैको धन्दा भनेको त आजीवन गुटबन्दी गर्ने, दुईजना चारजनाको बिचमा बसे पनि गुटबन्दी गर्ने, गुटबन्दीले पार्टी बन्छ? पार्टीको मियो भनेको नेतृत्व हो, पार्टी अध्यक्ष हो, पार्टी अध्यक्षलाई हामीले बलियो बनाउने हो।
महाधिवेशनका मुखमा झलनाथ खनाल निकट मानिएका युवा सङ्घका अध्यक्ष कृष्ण विकले आफ्नो विकल्पमा नेताहरू उभ्याउन लागेको थाहा पाएपछि माधव नेपालले आफ्नै भान्जा नितेशलाई अघि सारेर युवा सङ्घको समानान्तर कमिटी गठन गर्न लगाएका थिए। पराजित भएसँगै जीवन रामले कार्यालय सचिवबाट राजीनामा दिएका छन् भने अन्य नेताहरू राजनीतिक भविष्यको खोजीमा छन्। पराजित हस्तीहरू अब पार्टीमै क्रियाशील हुन्छन् कि एमालेतिरै फर्कन्छन्, केही समय प्रतीक्षा गर्नुपर्नेछ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। करिब एक महिना अगाडि देखा परेको हैजा सङ्क्रमण अहिले पनि बढ्ने क्रममा छ। ललितपुरमा पहिलो पटक देखिएको हैजा अहिले ललितपुर सहित 5 जिल्लामा फैलिएको छ। हैजा सङ्क्रमितको सङ्ख्या बढेसँगै महामारीको रूप लिन सक्ने जोखिम पनि उत्तिकै देखिन्छ। हैजा महामारीको जोखिम हटाउन सरकारसँग प्रभावकारी योजनाहरू के छन् त? हेरौँ टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट।
हैजा संक्रमण बढ्दै गएसँगै यसले लिन सक्ने महामारीको रूपबारे चिन्ता एवं विचार विमर्श तीव्र बनिरहेका छन्। हैजा नियन्त्रणका लागि सरकारले के सोचिरहेको छ? प्रभावकारी योजना छन् कि छैनन्? यो प्रश्न सरकारवालाहरूले उठाइरहेका छन्। यस वर्ष हैजा संक्रमणको अवस्था। 5 जिल्लामा हैजा संक्रमण पुष्टि। ललितपुर, काठमाडौँ, कैलाली, प्युठान र मकवानपुर। देशभर हालसम्म हैजा संक्रमण पुष्टिको संख्या 68 जना। ललितपुरमा संक्रमित संख्या 48, काठमाडौँमा संक्रमित संख्या 9, कैलालीमा संक्रमित संख्या 8, प्युठानमा संक्रमित संख्या 2, मकवानपुरमा संक्रमित संख्या 1। हैजा संक्रमणको तथ्याङ्क हेर्ने हो भने हैजा संक्रमण ललितपुर जिल्लामा बढी देखिएको छ। साथै हिजो बुधबार पनि ललितपुरको बालकुमारीमा एकजना पुरुषमा हैजा पुष्टि भएसँगै ललितपुरमा संक्रमितको संख्या 48 पुगेको हो। उपत्यकामा हैजा फैलिनुको प्रमुख कारणमा दूषित खानेपानी भएको मानिएको छ, जसका लागि खानेपानी लगायत विषयमा ध्यान दिँदै संक्रमण फैलनबाट रोक्ने उपाय अपनाउन थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साथै प्रकोप नियन्त्रणका लागि थप योजनाहरू पनि बनिरहेको बताइएको छ।
यो चाहिँ खानेपानीको गुणस्तर जाँच गर्ने सन्दर्भमा मन्त्रालयले एउटा स्पष्ट दृष्टिकोण बनाएर अहिलेका विद्यमान कानुनी व्यवस्थाहरूले हामीलाई त्यो गर्न दिन्छ कि दिँदैन हामीले अध्ययन गरिरहेको स्थिति छ। हैजाको परीक्षणका लागि किट मार्फत चाहिँ हामीले काठमाडौँ र धनगढीमा चाहिँ काम भइरहेको अनुरोध गर्न चाहन्छु। साथै प्रदेशमा किट पुगेको र अस्पतालमा यो परीक्षण यो चाहिँ अस्पतालहरूमा चाहिँ उपचारको पनि व्यवस्था गरिएको म अनुरोध गर्न चाहन्छु।
हैजा ब्याक्टेरियाका कारण हुने एक किसिमको संक्रमण हो। यसको संक्रमणका कारण पखाला लाग्ने र शरीरमा पानीको मात्रा कमी हुने गर्दछ। हैजा संक्रमण सामान्य उपचारबाट पनि निको हुने रोग हो। सामान्य लक्षण देखिएका हैजा संक्रमितले जीवनजल, झोलिलो पदार्थ खाएर घरमा पनि निको बनाउन सक्छन्, तर कडा लक्षण देखिएमा भने अस्पताल गएर उपचार गर्नुपर्ने हुन्छ।
कडा हैजा लागेको अवस्थामा केही घन्टामै हामीले उपचार गरेन भने त्यो व्यक्तिको मृत्यु समेत हुन्छ। अब एउटा भाग्यले भन्यो जेले भन्यो काठमाडौँमा चाहिँ अब नजिक नजिक एउटा क्लिनिकहरू हुने भएको हुनाले त्यति साह्रो देखेको चाहिँ छैन। तर यही कुरा कदम कदाचित गाउँघरतिर जहाँ दुर्गम होइन विकट भौगोलिक विकटता भएको ठाउँमा फैल्यो भने चाहिँ त्यहाँ मृत्यु अवश्य भएको चाहिँ पाइन्छ। जस्तो उदाहरणको लागि।
विश्व स्वास्थ्य संगठनले हैजालाई गरिबीको रोग भनेर व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका बसोबास गर्ने मानिसलाई बढी असर पार्ने WHOले जनाएको छ। नेपालको सन्दर्भमा सरसफाईको विषयलाई हेर्ने हो भने सन् 2019मा नेपाललाई खुल्ला दिशा मुक्त गर्ने योजना अनुरूप काम गरिए पनि त्यस यता सरसफाईको क्षेत्रमा त्यति काम भएको देखिँदैन। साथै अहिले पनि पिउने पानी तथा पानीका स्रोत सफा नहुँदा हैजा संक्रमणको जोखिम नेपालमा अहिले पनि कायम भएको चिकित्सक औलाउँछन्, जसका कारण नेपालमा हरेक वर्ष हैजा लगायतका पानीजन्य संक्रमणको जोखिम देखिने गरेको छ।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर,
म तारकेश्वर 6 पयटारबाट टङ्कबहादुर केसी बोलेको। हजुर,
कहाँबाट भन्नुभयो?
तारकेश्वर 6 पयटार।
तारकेश्वरबाट।
हजुर,
के छ टङ्कजी यहाँको समस्या जिज्ञासा?
यो हाम्रो हजुर यो पानी धारामा पानी नआएर धेरै समस्या पऱ्यो भनेर फोन गरेँ हजुर मैले। लगभग हाम्रो 2080 पुसदेखि साउनसम्म जम्मा 4 पटक आयो हजुर, 8 महिनामा।
कति दिन भयो धारामा पानी नआए? हजुर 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 भन्नुहोस् त।
2080 पुसदेखि
हजुर,
साउनसम्म जम्मा 4 पटक आयो पानी
साउनसम्म जम्मा 4 पटक पानी आयो।
हजुर। रुटिन हाम्रो हप्ताको एकचोटि दिनुपर्ने कि हजुर।
तपाईँहरू कुन खानेपानी आयोजनाको पानी प्रयोग गर्नुहुन्छ?
हामी पानी पोखरीको हो पानी के।
पानी पोखरी नै यहीँको ऊ नै हो है?
हजुर हजुर।
ए, अनि खानेपानी कार्यालयले के भन्छ त यो विषयमा?
ए मैले धेरैचोटि फोन गरेँ हजुर, लिखित पनि म उजुरी पनि दिएको थिएँ। मैले अस्ति असार 18 गते अनि भदौ 5 गते उजुर लिखित उजुर पनि दिएँ, त्यो सुनवाई भएन कुनै पनि। अनि हामीले अब फोन गर्दा पनि ल हुन्छ हुन्छ भन्ने केही कुनै अस्ति भने कि हजुर।
तपाईँको घरको मात्रै समस्या हो कि अन्यत्र पनि?
होइन, यो हाम्रो टोलकै समस्या, यो हाम्रो यो धाराबाट टोलकै समस्या पुरै
ए, टोलकै समस्या हो।
हजुर।
खानेपानी कार्यालयले के कारणले भनेर चाहिँ भनेको छैन है?
त्यो भन्यो हामीलाई केही भन्दैन हजुर। अनि अब हामीले अब हुन्छ होला हुन्छ हुन्छ भन्दै त्यति हो, अरू केही जवाफै दिन्न कि।
अनि अहिले धारामा पानी नआइसकेपछि कसरी जो गरिरहनु भएको छ?
ए अहिले हजुर यस्तो छ, अब कहिले ट्याङ्कर ल्याउने कहिले जार, अब त्यस्तो छ कि पानी नखाने समस्या पऱ्यो हजुर। अब कसरी हुन्छ हजुर? अब काहीँ सिप्नलाई हामी न्युज 24 टेलिभिजन गएकोमा हजुर। अब हजुरहरूले सुनवाई गरिदिनु पऱ्यो यस सम्बन्धीमा।
ठिक छ टङ्कजी, यहाँले समस्या राख्नुभएको छ, यो विषयमा अब हामीले पनि बुझ्नुपर्ने हुन्छ होइन, हामी बुझ्छौँ।
हजुर
अब तपाईँको मात्रै होइन, टोल पुरै टोलकै समस्या रहेछ, हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्दैछौँ है।
हजुर।
तपाईँ हाम्रो फोनमै रहनुहोला, हामी तपाईँलाई सकेसम्म दोहोरो कुराकानी नै गराउँछौँ। तपाईँले खानेपानी कार्यालय यहाँ पानी पोखरीमै कुरा गर्दै हुन्थ्यो भन्ने हो कि तपाईँले कहाँको नम्बर उपलब्ध गराउनु भएको थियो हामीलाई?
ए पानी परेको नम्बर छ त्यो।
पानी पोखरीकै नम्बर उपलब्ध गराउनु भएको थियो।
हजुर हजुर।
यो चाहिँ तारकेश्वर तपाईँको चाहिँ कुन ठाउँ भन्नुभयो?
पैयाटार, तारकेश्वर 6 पैयाटार हजुर, वार्ड नम्बर 6 पैयाटार
हजुर, 6 पैयुटार भन्नुभयो?
हजुर हजुर
ए पैयुटार, ठिक छ। हामी सम्बन्धित निकायको यहाँ ध्यान आकर्षण गराउने प्रयास गर्छौँ, उहाँहरूसँग हामी तपाईँलाई दोहोरो कुराकानी पनि गर्छौँ। फोन उठिरहेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु, हामी फेरि प्रयास चाहिँ गर्दैछौँ है टङ्कजी।
हजुर।
अनि
हुन्छ सर।
टङ्कजी, यो कति कति तपाईँहरू यो टोलमा हुन्छ निकैजना, अब त्यो पैयुटार कसैकोमा पनि त्यता त्यो क्षेत्रमै पानी नै आएको छैन है अहिलेसम्म?
हजुर त्यो क्षेत्रमा कुनमा हाम्रो लगभग यहाँ 80-90 धारा होला सायद जोडेर त्यो लाइनबाट
80-90 धाराहरू छन् जसमा चाहिँ पानी अहिलेसम्म छैन।
कसैको पानी छैन हजुर।
अब यो बर्खाको समय छ है, पानी त
हजुर पानी चाहिँ प्रशस्त पानी छ हजुर अहिले त वर्षा समय होइन। यो हाम्रो समस्या कि अहिलेको पहिलेबाट समस्या थियो कि हामी धेरैचोटि मैले त्यहाँ निवेदन दिएको छु। मैले त्यहाँ सरलाई भेटेर निवेदन त्यहाँ देखाएको थिएँ मैले होइन हजुर। अब यो
हामीसँग खानेपानी कार्यालयका हामीसँग पुष्प भण्डारी जो अधिकृत हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी यो विषयमा कुराकानी गर्छौँ।
खाने पानीले हाम्रो कुरै सुन्दैन
पुष्प भण्डारी हुनुहुन्छ। पुष्प सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर पुष्प सर।
हजुर हजुर
हजुर, हामीसँग चाहिँ तारकेश्वर पैयुटारबाट टङ्कबहादुर केसी हुनुहुन्छ है फोन सम्पर्कमा।
हजुर।
उहाँको गुनासो, उहाँको समस्या चाहिँ के हो भने करिब करिब एक महिनाभन्दा बढी समय भयो यो पैयुटार क्षेत्रमा चाहिँ धारामा पानी नआएको, जसले गर्दा हामी पैयुटारवासी नै पीडित बन्यौँ। अब यो पानी नआएको कारणले कैयौँ पटक हामीले गुनासो राख्यौँ, सुनवाई भएन भन्ने उहाँको गुनासो छ। अब तपाईँलाई यो विषय थाहा छ छैन, अब त्यो फरक कुरा हो, तर के भन्नुहुन्छ तपाईँ कि उहाँलाई के भनेर? टङ्कजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ है।
ए होइन हजुर, सबैजना नमस्कार। म त्यो कस्तो छ भने सुन्नुभएको हजुर,
हजुर हजुर, सुनिरहेछौँ। हजुर
त्यो पाँच पानीको मुहान चाहिँ बेला बेलामा यो असार लागेपछि चाहिँ कहिले ब्लक हुने, कहिले चाहिँ लिकेज हुने, कहिले पहिरो जाने भएर अवरुद्धै भइरहेछ होइन। हेलो,
हजुर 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 भन्नुहोस् त।
त्यहाँ मुहान चाहिँ पहिरोले गर्दाखेरि चाहिँ 15 दिन त्यो डिस्टर्ब भयो, अहिले पनि त्यो लिकेज भएर आज बनाउन गइरहेछ। अब ज्यादै पुरानो पाइपलाइन राणाकालको, अब पानी चाहिँ आज बेलुकाबाट सहज हुन्छ उहाँहरूको सबैजनाको।
हजुर, ए भनेको आज बेलुकाबाट त उहाँहरूलाई पानी सहज हुन्छ होइन त?
अब सहज हुन्छ, आज बेलुकाबाट सहज हुन्छ बनाउनु कहाँ।
ओके, टङ्कजी, टङ्कजी
सर।
हजुर
यो भन्ने त्यही हो सर, यो 8 महिनामा जम्मा 4 पटक आयो पानी सर।
हजुर,
8 महिनामा जम्मा 4 पटक पानी आयो हजुर।
ए 8 महिनामा भन्नुभएको छ उहाँले, 8 महिनामा 4-5 चोटि आयो भन्नुभएको रहेछ।
हजुर
तर उहाँले के भन्दै हुनुहुन्छ भने अहिले पुष्प भण्डारी सरले चाहिँ आज बेलुकाबाट पानी आउँछ भन्दै हुनुहुन्छ। अब तपाईँ विश्वस्त मर्मत हुँदैछ भन्दै हुनुहुन्छ।
आज मर्मत गर्दैछ।
त्यो त मैले बुझेँ सर, सधैँ त्यही भन्नुहुन्छ, पानी कहिले आएन क्या सर। हाम्रो समस्या मेन त्यही हो क्या सर।
उहाँ म कहाँ पनि आउनु भएको थियो अस्ति होइन, मैले भनेर
हजुर
लिखित उयो पनि दिएको छु मैले।
पठाएको थिएँ,
हजुर, जस ल ठिक छ ठिक छ।
उहाँसित मेरो भेट पनि भएको थियो।
अब यसो गरौँ त, यति लामो समयसम्म पानी आएन, त्यो आक्रोश काहीँ न काहीँ टङ्कजीहरूलाई छ। तर पुष्प सर तपाईँले बेलुकासम्म पानी आउँछ भनेर भन्नुभएको छ, हामी उहाँहरू आश्वस्त हुँदा हुन्छ होइन त?
हजुर बेलुकासम्ममा पानी उहाँहरू आश्वस्त हुनुहुन्छ, नभयो भने मलाई फोन गर्नुहोस्।
अब
पानी अब त्यहाँ बनाउन गएको छ क्या अहिले मुहानमा।
अर्को पनि तपाईँलाई म एउटा समस्या राखिहाल्छु है पुष्प सर।
हजुर
यो हामीलाई एकजना दर्शकले चाहिँ हामीलाई फोन गरेर दिल्ली बजार क्षेत्रमा पनि मेलम्चीको पानीमा चाहिँ करिब केही समय पानी आउने, त्यसपछि रोकिने समस्या छ, यो किन यस्तो भएको भनेर गुनासो।
यसो हजुर मैले अब यो त्रिपुरेश्वरमा हाम्रो प्रकाश कुमार राई सर हुनुहुन्छ प्रवक्ता, त्यहाँबाट बुझ्नु पर्ला।
हजुर, ए त्यो चाहिँ तपाईँलाई थाहा भएन है।
मैले मेरो क्षेत्र पर्दैन त्यो।
ओके, हस् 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 हुन्छ।
हस् हस्
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हजुर हस् हस्।
हामीसँग हुनुहुन्थ्यो टङ्कबहादुर केसी, तारकेश्वर पैयुटारबाट भन्दै हुनुहुन्थ्यो र उहाँको गुनासो हामीले राखिसकेको छ र केही हदसम्म अब समाधानको बाटोमा छ भनौँ। आज बेलुकाबाट पानी आउँछ, मर्मत सम्भारमा थियौँ हामी भनेर भन्नुभएको छ। तर अब टङ्कजीको गुनासो भनेको 8 महिनादेखि पानी आएको छैन, कसरी विश्वस्त हुने भन्ने उहाँको कुरा थियो। अब हो पनि, 8 महिनादेखि पानी नआएपछि विश्वास गरिहाल्ने ठाउँ पनि रहेन। तर उहाँले पटक पटक पुष्पजीलाई भेटेरै सम्पर्क गरेर पानीको गुनासो राखिराख्नु भएको र आज बेलुकाबाट पानी आउँछ भनेपछि अपेक्षा गरौँ पानी आउँछ। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। क्यान्सर रोग उपचारको लागि महत्त्वपूर्ण उपकरण भाभाट्रोन रेडियोथेरापी सेमुलेटर भक्तपुर क्यान्सर अस्पताललाई औपचारिक रूपमा प्रदान गरिएको छ। भारत सरकारले बुधबार स्वास्थ्य मन्त्रीलाई मेसिन हस्तान्तरण गरेसँगै सोही समय स्वास्थ्य मन्त्रीले अस्पताललाई मेसिन हस्तान्तरण गरेका हुन्। एक वर्ष पहिले नै दिएको मेसिनको औपचारिक हस्तान्तरण बुधबार गरिएको हो। बुधबारदेखि नै यस मेसिनबाट सेवा प्रवाह सुरु गरिएको छ। हेरौँ यो रिपोर्ट।
भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर रोग उपचारमा सहयोगी मेसिन प्राप्त गरेको छ। भारत सरकारले सहयोग स्वरूप प्रदान गरेको भाभाट्रोन रेडियोथेरापी सेमुलेटर मेसिन बुधबार अस्पतालले प्राप्त गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले बुधबार स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई मेसिन हस्तान्तरण गरे। सोही समय मन्त्री पौडेलले मेसिनलाई अस्पतालका अधिकारीलाई हस्तान्तरण गरे। भक्तपुर क्यान्सर अस्पतालमा दैनिक 600 भन्दा बढी बिरामी उपचारका लागि पुग्ने गर्छन्। पछिल्लो समय क्यान्सर रोगका बिरामीको संख्या बढ्दै गएका कारण अस्पतालले हाल प्रदान गर्दै आएको स्वास्थ्य सेवा अपुग देखिने गरेको छ। त्यसैले अनुदानका उपकरण ग्रहण गरेरै भए पनि सेवा विस्तारको प्रयास गर्दै आएको छ। क्यान्सरको उपचारमा सहयोगी यो मेसिन भारत सरकारले सहयोग गरेसँगै रेडियोथेरापीबाट उपचार गर्नुपर्ने बिरामीका लागि केही सहज हुने अस्पतालको विश्वास छ।
नेपाल सरकारको बजेटबाट प्राप्त भएको 256 स्लाइसको सिटी स्क्यानको सेवा सुरु भएपछि उच्च गुणस्तरको इमेजहरू हामीले प्राप्त गर्न सक्नेछौँ। क्यान्सरको साथै मुटु, फोक्सो र मस्तिष्कको नसाको अति विस्तृत रूपमा हामीले छाया प्राप्त गर्न सक्नेछौँ, जसले गर्दाखेरि रोग पत्ता लगाउन र रोगको बारेमा विस्तृत जानकारी दिन हामीलाई सहज हुनेछ।
भारत सरकारको उपकरण सहयोगप्रति स्वास्थ्य मन्त्री पौडेलले धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि स्वास्थ्य सेवा सहजताका लागि काम गरिरहने प्रतिबद्धता जनाए।
भारत सरकारको सहयोगमा यो बाबाटन रेडियोथेरापी विथ सिमुलेटर मेसिन जुन हामीलाई प्राप्त भएको छ, यसका लागि भारत सरकारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारतले हामीले सुरु गरेको वीर हस्पिटलदेखि भक्तपुरको क्यान्सर हस्पिटलसम्म निरन्तर स्वास्थ्य क्षेत्रमा बारम्बार सहयोग गर्दै आइरहेको छ। म यसका लागि महामहिम भारतीय राजदूत मार्फत भारतीय सरकार र भारतीय जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
भक्तपुर क्यान्सर अस्पताललाई भारत सरकारले दिएको रेडियोथेरापी मेसिन औपचारिक रूपमा सञ्चालन आउनुले धेरै क्यान्सर रोगका बिरामीले उपचार सेवा पाउनेछन्। तर अस्पतालले पुरानो मेसिनको सोर्स उचित व्यवस्थापन नगरी नयाँ मेसिन जडान गर्नु जोखिमपूर्ण भने देखिन्छ।
पहिलेको कोबाल्टको सोर्स बाँकी छ हामीसँग, त्यो सोर्स हुँदाहुँदै हामी अर्को थप्दैछौँ, यसले भयावह समस्या निम्त्याउँछ भन्ने कुरा हामीले विभिन्न ठाउँबाट सुनिरहेका छौँ। त्यसैले यसको व्यवस्थापनको निम्ति नेपाल सरकारले नै गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु।
भक्तपुर क्यान्सर अस्पतालले भारत सरकारले दिएको रेडियोथेरापी मेसिन, मोड्युलर ओटी र 256 स्लाइस क्षमताको आधुनिक सिटी स्क्यान मेसिन थप गर्नु पक्कै पनि क्यान्सर रोग उपचारका लागि सकारात्मक पक्ष हो। तर क्यान्सर रोगका लागि उपयोगी मानिएको रेडियोथेरापी मेसिन पुरानो भएपछि मेसिनमा रहने सोर्स अर्थात् रेडियोधर्मीको उचित व्यवस्थापनतर्फ ध्यान नदिने हो भने यसले भोलिका दिनमा जोखिम पक्कै निम्त्याउनेछ। यसतर्फ सरकारको ध्यान जान समेत जरुरी देखिन्छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। हामी यति बेला कोही एकजना दर्शकसँग हामी कम्तीमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र मैले पाएको जानकारी अनुसार कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको अडियो अलिकति अड्किएर आएको छ, अलिकति लोकेसन चेन्ज गरेर कुराकानी गरिदिनु होला, नेटवर्कको समस्या हुनसक्छ। हजुर
हजुर, म अमिन बाबु परियार बोल्दैछु मुगुबाट,
कुन ठाउँबाट भन्नुभयो?
मुगु जिल्लाबाट।
तपाईँको आवाज हामीलाई थोरै अलिकति बुझ्न समस्या भएको छ है, अलिकति तपाईँकोमा नेटवर्कको समस्या होला।
हजुर,
फेरि पनि म एकचोटि यहाँसँग कुराकानी गर्ने प्रयास गर्छु, बुझ्ने प्रयास गर्छु। फेरि नाम भन्नुहोला यहाँले।
अमिन बाबु परियार
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
मुगुबाट। हजुर, मुगु जिल्लाबाट।
तपाईँको समस्या राख्नुहोस् त।
हजुर, एकजना हाम्रो यो हिँडी भन्ने सरकारी थियो हाम्रो यो मुगु जिल्लामा खतियार गाउँपालिकामा होइन।
ठिक छ, भन्नुहोस् त।
हजुर, त्यो उहाँले सहकारी भन्ने सरकार थियो चाहिँ सूर्यबहादुर भन्ने सन्दर्भमा उहाँले यो पैसा 2 वर्ष अहिलेसम्म सरकारबाट लगेको पैसा
गरौँ। तपाईँ सुन्नुहोस् न, तपाईँसँग फेरि पनि हामी आगामी कार्यक्रममा जोडिने प्रयास गर्छौँ। आज तपाईँको अलिकति फोनको नेटवर्कको कारणले गर्दाखेरि हामीले तपाईँको कुरा बुझ्न सकेनौँ, त्यस कारणले यहाँसँग अहिले हामी छुट्टिन्छौँ। र अब किनभने त्यो कुराकानी बुझियो भने मात्रै हामीले नि कुरा राख्ने र सम्बन्धित निकायसम्म पुर्याउन सक्ने हो। अहिले भने यहाँसँग हामी छुट्छौँ, तपाईँको फोनमा अलिकति हामीले बुझ्न सकेनौँ। र दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। यहाँहरूले टेलिभिजनको स्क्रिनमा देखेका नम्बरहरूमा यो लाइभ कार्यक्रममा यहाँहरूको फोन नलागे पनि अन्य समयमा फोन गरेर पनि आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।